आजको भिडियोमा हामी नेपालको सेयर बजारको एनालाइसिस गर्नेछौँ। एनालाइसिस मेरो आफ्नो पर्सपेक्टिभको एनालाइसिस हुनेछ। यो एनालाइसिस सुनेर हजुरहरूले डिसिजन लिने काम कदापि नगर्नुहोला, किनकि सेयर बजार भनेको जोखिमयुक्त क्षेत्र हो। यो क्षेत्रमा हजुरहरूले कमाएको पैसा गुमाउने सम्भावना बढी हुन्छ, कमाउने भन्दा पनि गुमाउने सम्भावना बढी हुन्छ। त्यसैले आजको एनालाइसिस सेगमेन्टमा हामी अब प्रायः जसो मार्केटलाई धेरै नै घटाउन खोजिएको छ, बायरभन्दा सेलर हाबी देखिएको छ, तर अन्तिम समयसम्म आउँदा बायरले त्यसलाई रिकभर गरेको छ र 0 अङ्क 3 अङ्कको अब घटाइ मात्रै भएको छ। यो सिनारीहरूमा थोरै अङ्कको घटाइ भएको छ है। अब यो सिनारीहरू कहिलेसम्म आउला? अब अर्धविकासशील मुलुकको अर्थतन्त्र अनुसार हाम्रो नेप्सेलाई कहिलेसम्म चलायमान गराउन सकिएला भन्ने कुरा हुन्छ। अब नयाँ गभर्नरको त्यो नियुक्ति पछिको कुराहरूले पनि अब यसमा प्रभाव पार्न सक्छ, त्यही नै हो। अनि बढ्ने स्क्रिप्टहरूमा म्यानुफ्याक्चरिङबाट हाम्रो बिएनएल रहेको रहेछ, 17,000 भनेपछि कति किता कारोबार 100 किता भएर रहेछ। युएनएलबी अनि एनएचसिएल D8 अनि आरएलएफएल, जिएमएफएल, पिबिएल D6, एसएलसिएल, एलएलबिएस अनि एफएमडिबिएल भएको रहेछ। लुजर्समा बिएचपिएल अनि यहाँ एसएलबिएसएल अनि युएसएलबी, त्यसै गरी एसपिएचएल, एमकेएचसी, एनएमबी अनि एनएबिएल एसटिएफ, टिएसएचएल अनि एमबिएल DH6 रहेको छ। म्यानुफ्याक्चरिङबाट एचडिएल र शिवम दुवै घटिरहेको छ। अनि बिएनएल अनि यो सोना अनि सर्वोत्तम अनि युएनएल अनि बिएनटी अनि जिसिआइएल रहेको छ। अनि ट्रेडिङबाट बिबिसी र एसटिसी रहेको छ। फाइनेन्सबाट सिएफसिएल, एसएफसिएल, आरएलएफएल, जिएमएफएल, जेएफएल रह्यो। लुजर्समा बिएफसी, जिएफसिएल अनि जिएमएफआइएल रह्यो। नन लाइफबाट एसपिएचएल अनि एनएलजी, त्यसै गरी एचइआई, एसआइसिएल, एनआइसिएल सालीको रह्यो। लुजर्समा आरबिसिएल, पिओ अनि प्रिन अनि त्यसै गरी युएआइएल अनि एसजिएससी, एनआइएल, आइजिआई, आरबिसिएल रहेको छ। त्यसै गरी नन लाइफ पछि माइक्रो फाइनेन्सबाट डब्लुएनएलबी, जिएलबिएसएल, जिएमएफबिएस, एसएमबी, एसएचएलबी, डिएलबिएस, अभियान, युएनएलबी अनि डिएलएलबिएस, एफएमडिबिएल रह्यो। लुजर्समा एसएलबिएसएल, युएसएलबी अनि युएलबिएसएल अनि त्यसै गरी जिबिएलबिएस, एनएलबी, सिबिबिएल, समाज अनि नेस्टो रहेको छ। अनि हाम्रो माइक्रो फाइनेन्स पछि डेभलपमेन्ट ब्याङ्कमा सिन्धु अनि केएसबिबिएल, सिओआरबिएल, एससिडिबिएल, एनएबिबिसी रहेको छ। लुजर्समा इडिबिएल अनि जिबिबिएल, त्यसै गरी एलबिबिएल, जेबिबिएल, साइन अनि एमएनबिबिएल, जिआरडिबिएल, एमडिबी, एससिपिडिबिएल अनि एमएलबिएल रहेको छ। डेभलपमेन्ट ब्याङ्क पछि म्युचुअल फन्डमा एनएमबी 50 अनि एसबिसिएफ, एससिजिएफ, एसएलसिएफ, जिएसवाई, एनआइसिबिएफ, एसएजिएस 3, एसएजी, एनआइसिएसएसएफ रह्यो। लुजर्समा एनएबिएल एसटिएफ अनि C30MF अनि केएसवाई, आरएमएफ 2, एलबिएफ 2 अनि एनएबिएल SF 2, look, एमएनएफएफ रहेको छ। अनि ब्याङ्किङबाट एमबिएल, एचबिएल अनि एसबिआई, एनआइएमबी, इबिएल रहेको छ। अब समग्रमा हाम्रो यो सेसनमा अब सबैभन्दा बढी चाहिने कुरा भनेको हामीलाई ट्रेडिङमा टर्नओभर चाहिन्छ। टर्नओभर हुँदैन भने कुनै पनि स्टकहरू बढ्न सक्ने सम्भावना रहँदैन। जति बढी टर्नओभर आयो त्यति नै स्टक बढ्न सक्छ। टर्नओभर छैन भने नबढ्न पनि सक्छ, त्यही सिनारीहरू छ। अब अर्को सिनारीहरूमा त्यसै गरी अब यो सिनारीहरूमा यहाँ लागू होला है। अनि अब यस्तो चार्ट प्याटर्नहरूमा समग्र देशको अवस्था सुध्रिँदै गयो भने यो अवश्य पनि राम्रो हुनेछ। अनि त्यही सिनारीहरू राम्रो भयो भने मार्केट अवश्य पनि माथि जान्छ। मार्केट माथि जानलाई देशको यस्तो यो अब मैले भनेको ब्याङ्किङ क्षेत्रहरू भन्दा पनि देशले कुन क्षेत्रबाट बढी एक्सपोर्ट गर्छ, त्यो सर्भिस कुनै सामानहरू बाहिर देशमा निर्यात गर्छ भने त्यो सेक्टरहरू देशको नेपालको स्टक मार्केटमा लिस्टेड छ भने त्यस्तोले मार्केट अगाडि जाने हो। त्यस्तो क्षेत्रहरू स्टक मार्केटमा छैन भने, लिस्टेड छैन भने त्यो कुराले असर पार्न सक्छ। त्यही भएर इन्टरनेसनल्ली नै मार्केटलाई हामी नेपाली लगानीकर्ताहरू, अब हामी त अब अहिलेको उमेर सानै छ है, अनि नेपाली लगानीकर्ताहरूले ध्यान दिएर त्यो सिनारीमा आफ्नो बेस्ट डिसिजन लियौँ भने सरकारको डिसिजनले गर्दा आगामी आउने नेपाली पुस्ताले यो दुःख खेप्नु पर्दैन। त्यो गर्मी तातो ठाउँमा गएर खुन पसिना फिटेर पैसा रेमिट्यान्स नेपालमा पठाएर फेरि त्यो रेमिट्यान्स अब उत्पादकमूलक क्षेत्रमा जाने भए त ठिकै छ, अनुत्पादकमूलक क्षेत्रमा जान्छ। त्यही भएर त्यो सब कुराहरू प्रोडक्टिभ ठाउँमा लगाउँ। जस्तै अहिले चाइना इन्डियाहरू दुवै देश हाम्रो छिमेकी देश हुन्। ऊ देश तिनी दुइटै देशहरू धेरै अगाडि छन् अब हाम्रो तुलनामा त। तर पनि चाइनाले आफ्नो नयाँ नयाँ प्रोडक्टहरूमा, इनोभेसनमा, नयाँ नयाँ इन्भेन्सनमा फोकस गर्छ। तर इन्डियाको त्यति साह्रो नभएको कारणले इन्डियाको त्यति ग्रोथ पनि भएको छैन अरे। अनि त्यही नै हो, चाइना जस्तो मेहनती बन्यो नेपाली समाज, नेपाली पुस्ता, नेपाली युवा समाज भने अवश्य पनि नेप्सेले नयाँ उचाइ छुन्नेछ र आगामी केही समयमै यो उचाइ चुलिनेछ भन्ने मेरो आशा छ। ल हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हस्त धन्यवाद।